यो भन त के?
खास त्यो कपडा बुन्ने मेसिन हो। अहिले प्रविधिले चलाउँछ, पहिला मान्छेले त्यसरी गर्थे।
त्यो अघि पुस्तालाई थाहा छैन कि
मेरो छोराले लालटिन देखाएको छैन त, तिमीहरूले लालटिन बालेनौ होइन?
ल, यहाँ के के राख्नुपर्छ यसो सर भनिदिनुहोस् त महोत्सवमा।
यहाँ हामीले सकभर पुराना हाम्रा बाजेहरूले प्रयोग गरेका सामानहरू, साना हाम्रा छोरानातिहरूले जे चिज देख्दै देखेनन्, तिनीहरूले भोग्दै भोगेनन्, तिनै चिजहरू राख्ने प्रयास गर्यौँ। एक नम्बरमा यो घरै पुरानो घर हो। हाम्रा घरहरू छर सिमेन्टका बन्न थाले। यो चाहिँ खरले छाएको चार पाखे घर हो। यो गाउँघरमा प्रशस्तै यस्ता घर हुन्थे। अहिले त्यसैले हाम्रो केटाकेटीलाई हाम्रो बाबुबाजे यस्तो घरमा बस्थे भनेर देखाउनु खोजिआयो। यो चाहिँ होइन, सबैले यस्तै बनाएर बस्नुपर्छ भने होइन, तर हिजो यस्तो मान्छेहरू हामी यसरी बस्थ्यौँ भन्ने कुरा हो।
यहाँ हेर्ने नयाँ जेनेरेसनले कस्तो प्रतिक्रिया दिइरहेको?
सबै नयाँ जेनेरेसन त यहाँ भिडका भिड आउँछ भित्र, किनकि यहाँभित्र धेरै चिज तिनीहरूले देखाएको छैनन्। हाम्रो लागि केही नहुन सक्छ, तर उनीहरूका निम्ति एउटा लालटिन टुकी पनि अति नयाँ चिज हो। उनीहरू लालटिन बालेनन् खास उनीहरू चाहिँ
महोत्सव अवलोकन गर्न आउनेको लागि तपाईँ के भन्न चाहन्छ?
होइन। अवलोकन गर्ने आउने मान्छेले एकचोटि आफ्ना सन्ततिहरूलाई केटाकेटीलाई आएर हिजो हामीले प्रयोग गरेका सामानहरू यिनी हुन्, हाम्रा तालाहरू यस्ता खालका थिए, हामीले नुन बेसार राख्ने भाँडा यस्ता थिए भन्ने कुरा चाहिँ आफ्ना सन्ततिहरूलाई देखाइयो भने एउटा चाहिँ एउटा विषय हुनसक्छ, उनीहरूले सिक्न सक्छन् भन्ने कुरा हो। अब हाम्रो त कुचोहरू पनि लोप भइसके, हामी जुत्ता लाउने भएको छौँ, हामी चप्पल लाउने भएको छौँ, प्रविधिले बनाएर दिएछ हामीसँग, हामी बिजुली बत्ती बाल्छौँ। तर हिजोका जुत्ता कस्ता थिए, हामी त्यो जुत्ता खराउ, जुन खराउ भन्छौँ हामीले, त्यो जुत्ता चाहिँ हामीले देखाउने प्रयास गरेका छौँ।
नागरिक सरोकार मञ्चले आफ्नै आफ्नै लगानीमा यो निर्माण गर्यो।
यो हाम्रो कन्सेप्ट हो। हामीले उद्योग वाणिज्य सङ्घसँग एउटा प्रस्ताव के राख्यौँ भने हामीले पुरानो सामग्रीहरूलाई महोत्सवको एउटा आकर्षक रूपमा प्रस्तुत गरौँ भन्ने सल्लाह राख्यौँ। त्यसको खर्च कसरी व्यवस्थापन गर्ने भन्ने कुरा भयो। हामीसँग बजेट छैन, हामीले थोरै धेरै आफै आफ्नो मेहनतले लगभग लगभग एउटा 50-60 हजार हामीले निर्माण गरेका छौँ। त्यो चाहिँ सेवा कोषको रूपमा हामीले सञ्चालन गरेका छौँ, जुन अत्यन्त गरिब दुखी मान्छेहरूलाई अप्ठ्यारोमा मद्दत गर्न सकियोस् भनेर 60-62 हजारको एउटा कोष बनाएका छौँ। त्यहाँबाट केही गर्न सकियो भने 2-4 हजार भए पनि प्लस त्यतातिर जम्मा हुन सक्छ कि भन्ने हाम्रो आशा हो। उद्योग वाणिज्य सङ्घले हामीलाई गर्नुहोस्, लागेको खर्च हामी दिन्छौँ भन्नुभएको छ। हामीले के भनेका छौँ भने लागेको खर्च नभएर हाम्रो सेवा कोषका निम्ति थोरै 5-10 हजार भए पनि तपाईँहरूले राखिदिनु भयो भने हामीलाई राम्रो हुन्थ्यो भन्ने कुरा हामीले गरेका छौँ। यो हाम्रो सबैको साझाका उद्देश्यका लागि भए हुनाले यो हाम्रो प्रयास हो र हामीले यही प्रयास मार्फत भावी सन्ततिका निम्ति केही देखाउने प्रयास गऱ्यौँ। धेरै हदसम्म सफल भएको छौँ, किनभने आउने धेरै मान्छेहरूले महोत्सवमा एउटा आकर्षण, महत्त्वपूर्ण आकर्षण भने यो हो भन्ने कुरा भनिराख्नु भएको छ बुझेका मान्छेहरूले। त्यही हो।
ल, धन्यवाद।
धन्यवाद तपाईँलाई।